साउने सङ्क्रान्तिको सबैजनालाई शुभकामना साथीहरू। मेरो भिडियो फेरि गार्डनबाट सुरु भइरहेको छ। मेरो गार्डनमा चाहिँ ढकमक्क फुलहरू फुलेछ साथीहरू, रङ्गी बिरङ्गी फुलहरू फुलेछ। यति आनन्दको छ। भिडियोमा त अब खासै मजा पनि आउँदैन होला, तर रियलमा जति मजा आउँछ भिडियोमा त्यति मजा चाहिँ आउँदैन, तर हेर्न चाहिँ आनन्द आउँछ। मैले छोटो मिठो भिडियो लिएर आएको छु साथीहरू, इन्जोय गर्नुहोला हजुरहरू पनि, साउने सङ्क्रान्ति मनाउनु होला। मैले चाहिँ भिडियो समयमा पोस्ट गर्नै पाएको छैन कि नेट पनि चलेको छैन, भिडियो नै हेरेको छैन, कसैको युट्युब नै हेर्न पाएको छैन, भिडियो नै पोस्ट गर्नु पाएको छैन। हजुरहरूलाई बारी डुलाउनु मन थियो, बारीमा के के फलेको छ देखाउनु मन थियो, तर म बिरामी भएर साथीहरू बारीमा जानै पाइनँ। त्यसपछि आज बिहान पूजापाठ गरेर चियास्या खाइयो, चिया पफ भिनाजुले टिप्नु भएको फर्सीको मुन्टा बोडी घरको है, आँप काट्दै हुनुहुन्थ्यो भिनाजुले। हामी चाहिँ चिया पफ खाँदै थियौँ। अब मेरो भिडियोमा त चिया पफ नदेख्ने त कुरै हुँदैन हजुरहरूले होइन। हामी चाहिँ चारजना बसेर खाँदैछौँ, मामा, माइजू, म, भिनाजु है बसेर खाँदैछौँ। यो चाहिँ भिनाजुले टिपेर ल्याउनु भएको थियो नि त, अनि मैले भिनालाई त्यत्तिकै समाउनु म भिडियो गर्छु भनेको पर्दैन पर्दैन भन्नुहुन्थ्यो। मैले जबरजस्ती भिडियो गरिहालेँ। घरको अर्ग्यानिक तरकारीको त भिडियो गर्नु परिहाल्यो नि होइन साथीहरू, कति माया हुन्छ आफ्नो घरको तरकारीको। यो चाहिँ मैले यसरी बनाउँछु है साथीहरू, फर्सीको मुन्टा सिङ्गो लसुन हालेर हरियो पाराले। अनि यो चाहिँ के त्यो पट्टे च्याउ क्या अस्तिको बचेको थियो नि त, त्यही बनाएको आज। मैले चाहिँ यसरी सादा खाना खाएँ साथीहरू आज। हजुरहरूले पनि इन्जोय गर्नुहोला, मेरो छोटो मिठो भिडियो हेरेर मलाई साथ दिनुहोला। मलाई माया गर्ने सबै साथीहरूलाई धेरै धेरै थ्याङ्क यू, मलाई माया गर्नुभएकोमा मेरो भिडियोलाई।